राज्यले तपाईं हामिमाथी खेलवाड गरिरहेको छ, तपाईं हामिमाथी सोशण गरिरहेको छ, तपाईं हाम्रो खुन पसिनामाथि रमाइरहेको छन्, तपाईं हाम्रो भोटमाथि यिनीहरूले राजनीति गरिरहेका छन्, हाम्रो हरेक पसिनाका बुँदा बुँदाहरूमा यिनीहरू रमाइरहेका छन्। हामीले मात्रै होइन, यो सारा युवाहरूले बल्ल पो देशमा युवाहरूले काम गर्न चाहन्छन् त। अब तपाईको कस्तो हुन्छ भने अनुदान दिए जस्तो गर्छ सरकारले, राज्यले दिए जस्तो गर्छ, हेर्दाखेरि हो पनि दिइरहेको छ होइन। अन्त अब हामी त केही देशमै गरौँ भनेर त युवाहरू चाहिँ हामी नेपालमै केही गरौँ भनेर लगानी गर्छौँ होइन, ऋण खोजेर लगानी गर्छौँ। कैयौँ यस्ता घटनाहरू छन्, तपाईँ हामीले देखिरहेका छौँ, कैयौँ घटना छन्, कैयौँ दाजुभाइहरू विदेशबाट गएर नेपालमै केही गर्नुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छ, तर उहाँहरू सफल हुन दिँदैन, असफल बनाइदिन्छ। कसरी असफल बनाइदिन्छ भने अनुदान दिए जस्तो गर्छ अनि लिएर ओहो केही सरकारबाट त केही हामीलाई अनुदान भयो भनेर लगानी गरिन्छ, ऋणमा खोजेर लगानी गरिन्छ। तपाईँको चाहिँ जब फलफुल तरकारीहरू फल्ने सुरु हुन्छ अनि बजार व्यवस्थापन ठप्प, बजार ठप्प गरिन्छ। विदेशबाट चाहिँ विषादीयुक्त सामान फलफुल तरकारीहरू ल्याइन्छ अनि आफ्नै देशको अर्ग्यानिक फलफुल तरकारीहरू रोडमा लगेर फ्याल्न बाध्य बनाउँछ, किनभने बजार व्यवस्थापन छैन, बजारमा बिक्री हुँदैन, त्योभन्दा सस्तो ल्याइदिएको छ। यहाँ महँगो महँगो बनाइदिएको छ नेपालको जुन फलफुल तरकारीलाई र विदेशबाट सस्तोमा ल्याइदिएको छ। अनि त्यो विषादीयुक्त त्यो फलफुल तरकारीहरू खाएर हामीले दिनदिनै आफ्नो शरीरमा रोगहरू जमाइरहेका छौँ। तर यो कुरा राज्यलाई थाहा छ, सरकारलाई थाहा छ, उसले चाहँदैन। उसले के चाहन्छ भने जनतालाई, युवालाई विदेशै पठाउने, जसरी पनि खाडी पठाउने, बाध्य गराउने हो। हेर्नुहोस् कति मजाले यहाँनिर षड्यन्त्र रचेको छ। हामी साधारण व्यक्तिले पनि कल्पना गर्न सक्छौँ, हामीले फलफुल तरकारी कसरी कहाँ कसरी हामी उब्जानी गर्न सक्छौँ भन्ने हामी साधारण व्यक्तिहरूले पनि यो मूल्याङ्कन गर्न सक्छौँ। यदि साँच्ची नै यो सरकारले चाहने भने, राज्यले चाहने भने हरेक गाउँ गाउँ ठाउँ ठाउँमा सबैभन्दा पहिला त सिँचाइको आवश्यकता छ, सिँचाइ गरिदिने, कहाँ कहाँ कुन कुन ठाउँमा के के खालको फलफुल तरकारीहरू उब्जनी हुन्छ त्यो ठाउँमा चाहिँ त्यही अनुसारको बाली नाली लगाइदिने होइन, अनि बजार व्यवस्थापन त्यही तरिकाले गरिदिने भने नि यो युवा, तपाईँ हामी युवाहरू आज अर्काको देशमा यसरी गुलामी गर्नु पर्दैन थियो। तर यो राज्यले हामीलाई जसरी पनि खाडी मुलुकमा विदेशमा पठाउनै चाहन्छ र हाम्रो रेमिटेन्समा उनीहरू रमाउन चाहन्छ। र लेख्नु भएको रहेछ हाम्रो सुभाष सरले, सर तपाईँ सत्य बोल्ने भक्त हुनुहुन्छ, यो देशको लागि हरेक कुरामा अगाडि हुनुहुन्छ सर। म बस्ने खाडीमा हो तर हरेक कुरा उत्पादन हुन्छ र हाम्रो देशमा खेतबारी बाँझो छ सर, युवाहरू खाडीमा छ। हो नि सर, यो यही त छ, मैले अघि भने नि विडम्बना हाम्रो राज्यलाई थाहा छ, हुन्छ। यदि हाम्रो नेपालमा के हुँदैन, हरेक कुरा हुन्छ, तर उनीहरूले त्यो गर्न दिँदैन, गर्न दिए जस्तो गरेको छ, तर त्यसलाई चाहिँ नि त्योबाट जनताहरू कसरी आजित हुन्छन् यिनीहरूलाई राम्रो गरी थाहा छ। जब जब जनताले, जब जब कृषकले उब्जनी गर्छ नि, अनि त्यो बेलामा बजार ठप्प बनाइदिन्छ। अब लगानी हुन्छ होइन, त्यो लगानी सबै डुबेपछि त्यो युवाले के गर्छ, त्यो कृषकले के गर्छ? अन्तिम विकल्प भनेको खाडी, अन्तिममा खाडी जसरी पनि जानुपर्छ। त्यसैले गर्दाखेरि यो राज्यले तपाईं हामिमाथी खेलवाड गरिरहेको छ, तपाईं हामिमाथी सोशण गरिरहेको छ, तपाईं हाम्रो खुन पसिनामाथि रमाइरहेको छन्, तपाईं हाम्रो भोटमाथि यिनीहरूले राजनीति गरिरहेका छन्, हाम्रो हरेक पसिनाका बुँदा बुँदाहरूमा यिनीहरू रमाइरहेका छन्। हामीले मात्रै होइन, यो सारा युवाहरूले आवाज उठाइरहँदा पनि यो राज्यले सुने जस्तो गरेर, सुने पनि नसुने झैँ गरेर उसले बस षड्यन्त्र रचि नै रहन्छ। र देशमा कोही व्यक्तिले राम्रो काम गरौँ भनेर आउँदै गर्दाखेरि त्यो व्यक्तिहरूलाई एकदमै षड्यन्त्रपूर्वक आवाजहरू बन्द गर्ने कोसिस गर्छ। र त्यसैमा चाहिँ हामी जनता पनि कुरा नबुझी जो राम्रो व्यक्ति छ त्यो व्यक्तिको आलोचना अनि उसको विरोध गर्न थाल्छौँ। यो हाम्रो एकदमै कमजोरी हो। मैले बार बार भन्ने गर्दछु कि हाम्रो नेपालमा जति पनि राम्रो काम गर्ने व्यक्तिहरू, युवाहरू आउनुभएको छ, माया तामाङ नमस्ते भन्नुहुन्छ, नमस्ते हजुर, लास्रो, जति पनि राम्रो आउनुभएको छ युवाहरू, उहाँहरूलाई होइन हामी कति मान्छेले चाहिँ यो कुरालाई राम्रो गरी अध्ययन गरेको छैन, विश्लेषण गरेको छैन कि। मैले यो लगभग सामाजिक सञ्जाल प्रयोग गरेको आज 11-12 वर्षको अन्तरालमा मैले धेरै कुराहरूलाई नजिकबाट समीक्षा गर्न पाएको छु। किनभने जब नेपालमा राम्रो काम गर्ने युवाहरू आउँछ नि, त्यो कसैलाई थाहा हुँदैन। यो राज्यबाट यसरी षड्यन्त्र रचिन्छ कि उसलाई अनेक प्रपञ्च रचेर उसको खुट्टा तान्न थालिन्छ। उसलाई एउटा राजनीति, उसलाई एउटा धार्मिक तौरबाट होस् या त राजनीतिक तौरबाट होस् या त जातीय तौरबाट होस्, उसलाई एउटा चाहिँ के बनाइदिन्छ भने कन्ट्रोभर्सी बनाइदिन्छ, उसलाई चाहिँ एउटा काण्ड निकालिदिन्छ होइन। अनि जनता हामी उस्तै हौँ, आखिर कुरो बुझेको छैनौँ, त्यो सब माथि राज्यले खटाइरहेका छन्, एक दुईजनालाई खटाएका हुन्छन्। त्यो एक दुईजनाले खटाइसकेपछि जनतालाई पुग्यो, होहोरेमा लागिहाल्यो। अब सत्य तथ्य के हो त्यो कुरा बुझ्नु छैन। यस्तो घटनाहरू भर्खरै भइरहेको छ। बालेन शाहज्यूलाई पनि भइरहेको छ, विदेशी हो भनिरहेका छन् होइन, यो विदेशी हो, यसले यसरी गर्न पाउँछ, यो कहिले जन्मेको, कहाँ जन्मेको भन्ने खालका चाहिँ टीका टिप्पणीहरू गरिरहेका छन्। हर्क साम्पाङलाई, त्यो बिचरा हर्क साम्पाङलाई एउटा चाहिँ जातीय र एउटा धार्मिक द्वन्द्वको एउटा धार बनाएर प्रयोग गरेर राजनीति गरिरहेका छन्। त्यो कुरा मान्छेले बुझेका छैनन् कि यो कुरा बुझ्न जरुरी छ। मैले बार बार भनिरहेको छु। अब त्यहाँनिर गाली गलोच गर्नेहरू, बिचरा हर्क साम्पाङले त आऊ यहाँ बनाऊ, यहाँनिर ऊ के अरे मस्जिद बनाऊ अथवा यहाँनिर चाहिँ चर्च बनाऊ भनेको पनि होइन। हर्क साम्पाङले राम्रो काम गरेको देखेरै यसलाई कसरी गिराउने, अब यसले गर्दाखेरि हामी भ्रष्टाचारी दाजुभाइ, मेरो मामा काका छोरा छोरी कसैले पाउँदैन, यसलाई त जसरी पनि ढाल्नुपर्छ, यसलाई त निकाल्नै पर्छ, अनि म गएर या तिमी गएर या तपाईँ गएर त्यो ठाउँमा राज्य गर्ने, जनतालाई उल्लुको के अरे बलिको बोको बनाउने अनि भ्रष्टाचार गर्ने, यिनीहरूको ठुलो षड्यन्त्र माथिबाट हुन्छ। तर गाली गर्न पछि पर्दैनन् हामी, तपाईँ हामी जस्ता। यही त हाम्रो कमजोरी छ। यसैले गर्दा त यो देशमा राम्रो काम गर्ने मान्छेहरूको पाइला अगाडि बढ्न मुस्किल छ होला। म यो पनि भन्दिनँ कि हर्क साम्पाङ सबै कुरामा सही हुनुहुन्छ। कुनै बेलामा उहाँको बोलीहरूमा अलिकति खस्रोपना छ, अनि कुनै बेला उहाँले अलिक ज्यादा लेख्नुहुन्छ। यो कुरा सर्च स्वीकार्नुपर्छ उहाँले पनि, र हामी तपाईँ हामी सबैले स्वीकार्नुपर्छ। मैले हर्क साम्पाङको हरेक कामलाई म सम्मान गर्छु। उहाँले बोल्दाखेरि खस्रो बोले पनि उहाँले तर जति बोल्नुहुन्छ त्योभन्दा ज्यादा काम गर्नुभएको छ। तर यी यो नेताहरू छन् नि, जति पनि यो ठुलो नेताहरू छन् नि, जो ठुला दलका नेता हुँ भन्नेहरू, यी भ्रष्टहरू, यी बलात्कारीहरू छन् नि, यिनीहरूले चिलचिप्लो बोलेर हामी तपाईँ हामीलाई यसरी आज विदेशी भूमिमा अर्काको गुलामी बन्न बाध्य बनाएको छ। मैले यस्तो भिडियोहरू पहिला पनि बनाएको थिएँ। त्यो भन्दै गर्दाखेरि कतिले मलाई भन्नुभएको थियो, त्यहाँनिर आएर कमेन्टमा भन्नुभएको थियो के तपाईँलाई जबरजस्ती ठेलेर पठाएको राज्यले, सरकारले भनेर मलाई प्रश्न गर्नुभएको छ। म त्यो प्रश्न देख्दाखेरि मलाई अचम्म लाग्यो, अनि कस्तो खालको मनस्थिति रहेछ। हामीलाई जबरजस्ती ठेलेको होइन, षड्यन्त्रपूर्वक ठेलिदिन्छ त, त्यति पनि थाहा नहुने है। अनि त्यस्ता खालको कमेन्ट्सहरू पनि मैले देखेको थिएँ। तपाईँ हामी बाध्य भएर त आएको हुने होइन, र यो हाम्रो रहरले आएको होइन नि, बाध्य हो नि त। अब केही गरौँ नेपालमा भन्दा केही हुँदैन। अब कृषि गरौँ न भनौँ भने कृषिमा त्यस्तै हो, जब फलफुल लाग्छ, जब बेच्ने टाइम हुन्छ, बजार ठ्याप्पा बनाइदिन्छ। अब पशुपालन गरौँ न भनौँ पनि सेम त्यस्तै गरिदिन्छ, केही गर्न दिँदैन के। तपाईँ हामीले देखेका छौँ नि, हाम्रो एकदमै उदाहरणीय सर हुनुहुन्छ जो खाडीको डोरी लाउरे भनेर चाहिँ हाम्रो मिलन थापा सर नेपाल गएर म नेपालमै केही गर्छु भनेर उहाँले 2 करोड लगानी गरेर आज उहाँले त्यो पनि बेच्ने भन्दै हुन्थ्यो मलाई केही समय अगाडि, केही महिना अगाडि मलाई त्यो कुरा बताइराख्नु भएको थियो। भने हेर्नु, 2 करोड उहाँले एउटा खाडीमा बसेर 2 करोड लगानी गरेर केही गर्छु भनेर गर्दा गर्दै पनि त्यसले भाउ पाएन। हो, यो बाध्य गराउँछ कि यसरी नै। नत्र भने यदि सरकारले, राज्यले यदि साँच्चै नै त्यसलाई प्राथमिकता दिन्थ्यो भने उहाँ मात्रै होइन, तपाईँ हामी आम नेपाली जनता आफ्नै देशमा गएर आफ्नै ठाउँमा पसिना बगाएर करोडौँ करोडौँ कमाउन सक्थ्यौँ, तर त्यो वातावरण दिँदैन सर।